जिन्दगी चलिरहने रहेछ। त्यसको सबैभन्दा ठूलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ। जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोची हेरौँ त। अब तपाईँ मानहानिको मुद्दाको कुरा गर्नुहुन्छ, कहाँ मानहानिको कुरा गर्नुभयो तपाईँले? उसले मलाई के मुद्दा लगाउने हो भनेर यहाँ खोज्दा खोज्दा भएभरका वकिलको टाउको कनाई गरेर केमा हाल्ने होला यसलाई भनेर सोच्दा सोच्दा म दसैँ पछाडि केही न केही उपाय निकालेर मलाई नै मुद्दा लगाउने सोचिरहेका छन्, तपाईँ मानहानिको कुरा गर्नुहुन्छ। राज्य लागेपछि कसैको केही लाग्दैन। त्यत्रो राज्य लागेर खोजेको होइन र एक ठाउँमा मलाई दोषी देखाइदियो त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु। म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न। अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न। जहाँसम्म सहकारीको विषय गराउनु भयो, वास्तवमा सहकारीको विषय यति पेचिलो बनाइयो, यसलाई यति अति राजनीतिकरण गराइयो कि पीडितका पीडा एकातिर, राजनीतिको रोटी सेक्ने काम अर्कोतिर भएको हुनाले त्यसको सबैभन्दा ठूलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। यद्यपि मैले आफ्नो पीडामा मलम लगाउने भन्दा पनि अन्य पीडितहरूको मलमलाई पहिलो प्राथमिकताको रूपमा राखेको छु। मेरा कुरा त राजनीतिक भए म तिनलाई कुनै मैदानमा लड्दै गरौँला, मैले तपाईँहरूका लागि लड्नुपर्ने हुन्छ। यहाँहरूले यदि हेर्नुभयो, ध्यान दिनुभयो भने जलेश्वर बैठकबाट नै हामीले कसरी समाधान गर्न सकिन्छ भनेर त्यसको बृहत अध्ययन गरेर एउटा काम गर्न सकिने अवधारणा सहितको प्रतिवेदन सरकारलाई त्यतिखेर नै हामीले प्रदान गरेका थियौँ। तर त्यति धेरै चासो सरकारले हिजो पनि दिएन, आज पनि दिएको छैन। म सरकारमा रहँदाखेरि क्याबिनेटबाट फास्ट ट्र्याकमा यो अर्डिनेन्स ल्याएर भए पनि जसरी पनि यसलाई समाधान गर्नुपर्छ भनेर मन्त्री परिषदले तत्काल यसलाई फास्ट ट्र्याकमा चाहिँ समाधान गर्ने भन्ने कुरा मैले लिएर गएको प्रस्तावका उपरमा नै त्यो निर्णय गरेको थियो। त्यसको केही समयमा नै सरकार परिवर्तनको मारमा सहकारी पीडितहरू पर्नु भएको छ। मैले त्यसको पत्र पनि सार्वजनिक गरेको, मैले आज यो ठाउँमा आएर बोलेको मात्र होइन। क्याबिनेटमा प्रधानमन्त्रीलाई मैले बुझाएको पत्र र त्यतिखेर क्याबिनेट बैठक लगत्तै सरकारका प्रवक्ताले बोल्नुभएको कुरा आज पनि रेकर्डमा छ कि निर्णय गरेको थियो कि एउटा विधि बनाएर र त्यसको विधिको तौर तरिका कसरी गराउने, साना बचतकर्ता कम्तीमा 5 लाखसम्मका मानिसहरूलाई तत्काल ती सञ्चालकहरूको पैसालाई जफत गरेर हुन्छ कि कुनै कानुनी तरिकाले सरकारले अधिकार लिएर हुन्छ कि फिर्ता गर्ने क्रमको सुरुवात गर्ने कुरालाई प्राथमिकतामा लिएर अगाडि बढ्ने क्रममा जाँदै गर्दा यहाँहरूले देख्नुभएको थियो होला, सरकारवालाहरूलाई मैले गृह मन्त्रालयमै बोलाएर गरेको छलफल र उहाँहरूले देखाउनु भएको, उहाँले दिनुभएको धन्यवाद यहाँहरूले हेर्नुभएको थियो होला। तर त्यसको केही साता पनि नबित्दै सरकार परिवर्तन भयो, हामीले सरकारबाट बाहिरिनु पर्यो। सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। जहाँसम्म मेरो सहभागिताको नामहरू आएको कुराहरू छ, म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ। सुरक्षा निकायका कयौँ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नै दायराहरू छन् होला, उहाँहरूले भन्न मिल्ने नमिल्ने आफ्नै ठाउँहरू छ होला। तर एउटा मान्छेलाई एउटा विषयमा दोषी देखाउन 1.5-2 वर्ष समय पनि पर्याप्त हुँदैन, दुई तिहाईको सरकार पनि पर्याप्त हुँदैन। र यदि मैले केही गलत गरेको भए त्यो प्रतिवेदन जब बन्यो, सहकारी समितिले बनाए, जतिखेर चाहिँ छानबिन समिति बन्यो, त्यो छानबिन समितिमा राज्यका सबै निकायहरू लागे। राष्ट्र बैङ्कको सहभागिता भयो, सरकारका सबै निकाय आए, सहकारी बोर्ड आयो, बैङ्कहरू आए, बचतकर्ताहरू आए, जेलमा गएका मान्छेहरू आए, सञ्चालकहरू ल्याइए, बचतकर्ताहरू ल्याइए, प्रदेशका, पालिकाका, जिल्लाका कुनै एउटा संयन्त्र बाँकी रहेन जसलाई समितिले नसोधेको होस्। र त्यो समितिको छानबिनको केन्द्रमा को थियो भन्ने कुरा मैले बताइराख्नु पर्दैन। त्यो न्याय दिनका लागि पर्याप्त छ छैन, त्यसमा बेग्लै छलफल गरौँला, मेहनत असाध्यै परेको छ। तर केही मान्छेको चासो त सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रवि लामिछानेलाई कहाँबाट फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि। त्यति गरी हेर्दाखेरि पनि के निष्कर्ष निकालियो भने सहकारीको रकम निकाल्नेमा, त्यो पैसा सहकारीमा खाता खोल्ने, पैसा ल्याउने कुनै पनि त्यस्तो क्रियाकलापमा मेरो कहीँ कतै कुनै पनि संलग्नता देखिएन भनेर राज्यको सबै निकाय लागेर बनाइएको प्रतिवेदनमा लिखित रूपमा छ। त्यसको व्याख्या अपव्याख्या जसले जे गरे पनि एकपटक राजनीतिभन्दा माथि उठेर जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोची हेरौँ त, सहकारी अपचलनमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा प्रतिवेदनले भनेन र प्रहरीका विभिन्न रिपोर्टहरूले भनेन र अदालतमा प्रतिवादी म छैन, कुनै बयानमा म छैन भनेन र हो। त्यो पैसा ल्याउने कुरामा मेरो, त्यो पैसा सहकारीबाट अपचलन गर्ने कुरामा, खाता गर्ने कुरामा त्यसमा मेरो संलग्नता छैन। तर त्यसरी आएको पैसाले टेलिभिजन सञ्चालक भएको र आफू त्यसको सेयर होल्डर समेत भएको हुनाले त्यहाँ चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर प्रतिवेदनले भनेको छ। त्यो थाहा पाइनँ भनेर उम्काउन पाइएन, त्यहाँ चाहिँ दण्डित हुनुपर्छ, त्यहाँ चाहिँ सजायको भागी हुनुपर्छ भनेर मलाई भनिएको प्रतिवेदनमा स्पष्ट छ। र मैले आफूलाई जानकारी नहुनुपर्ने आधारहरू, मलाई जानकारी नभएको आधार, जानकारी छैन, थाहा छैन भनिएको होइन प्रचार गरे जसरी ती आधारहरू मैले प्रस्तुत गरेँ। त्यो समयमा जुन रकम सहकारीबाट आयो भनेर मैले टेलिभिजन छोडेको 1.5 वर्षपछि यति धेरै निकायहरूले खोज्दाखेरि पत्ता लाग्यो, त्यसमा सञ्चालकका रूपमा त्यहाँ रहँदाखेरि त्यो पैसा सञ्चालकले, कार्यकारी अध्यक्षले व्यक्तिगत लोन, सफ्ट लोनका रूपमा दिएका रूपमा हाम्रो जानकारीमा आएको छ। हाम्रो आधिकारिक डकुमेन्टमा, टेलिभिजनको गोर्खा मिडियाको आधिकारिक डकुमेन्टमा उनले आफूले दिएको लोनका रूपमा त्यहाँ ल्याइएको छ। त्यसको औपचारिक रूपमा त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा तिनै डकुमेन्ट्सहरू औपचारिक रूपमा बुझाइएको छ। रिपोर्टमा पनि त्यही छ। दिनदिनै गरिएको ब्याङ्क मार्फत आएको ट्रान्ज्याक्सन हो, कुनै कसैले खल्तीबाट ल्याएर दिएको होइन। ब्याङ्कमा आएको ट्रान्ज्याक्सनलाई दिनदिनै गएर हेर्न सक्ने सायद कुनै पनि सञ्चालक या कुनै पनि सेयर होल्डर, कुनै पनि एमडीले दैनिक रूपमा अहिले भर्खरै के डिपोजिट भयो भनेर हेर्न सक्ने कुनै प्रावधानै हुँदैन। ब्याङ्कबाट आइसकेपछि त्यसलाई एउटा समय अनुकूल एउटा समयमा गएर हेरिन्छ र ती सम्पूर्ण पैसाहरू मेरो कार्यकालमा आएका पैसाहरू सञ्चालकले, कार्यकारी अध्यक्षले लोनका रूपमा, सफ्ट लोनका रूपमा, निर्ब्याजी लोनका रूपमा दिएको भन्ने कुरा छ। र म गइसकेपछि त्यस पछाडि आएका रकम धेरै छ। यहाँ के भनिएको छ भने कति 65 करोड आयो, सबै मैले लिएर आएको, अपचलन गरेको थाहा हुनुपर्छ भनेर गलत व्याख्या गर्न खोजिएको छ। म यति कुरा स्पष्ट पार्न चाहन्छु कि यहाँहरूले मलाई त्यतिखेर पनि देख्नुभएको हो। म अहिले मात्र जनअदालतमा उभिएको होइन, म सञ्चारकर्मी हुँदा पनि गाउँ टोल बस्ती बस्ती घर घर छिरेको मान्छे हुँ। म कहिले लुकेर भागेर ढाँटेर हिँडेको मान्छे नै होइन नि, आम नागरिकको सेवा गर्दै हिँडेको थिएँ। त्यतिखेर कोही एकजना मान्छेको गुनासो आएको भए म पनि त्यतिखेरै खोज्थेँ होला, जसरी म राजनीतिमा आएपछि यसलाई ठुलो विषय बनाइयो, मलाई केन्द्रित बनाइयो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने जो सहकारी सञ्चालक हुनुहुन्छ, तपाईँले सही ढङ्गले सञ्चालन गरिरहनु भएको छ भने तपाईँले कसले के भन्छन् भन्ने कुराको चिन्ता लिइरहनु पर्दैन। तपाईँले राम्रो काम गरिरहनु भएको छ भने तपाईँलाई कसैले खराब देख्यो भन्दैमा तपाईँले त्यसमा चिन्ता व्यक्त गर्नु पर्दैन। आफ्नो सत्कर्मको निरन्तरता गरिरहनुहोस्, दिइरहनुहोस्। आम नागरिकले बुझ्छन्, सबैले बुझ्छन्। सबैले जब जब कुनै विषयमा अति राजनीतिकरण हुन्छ, त्यो अति राजनीतिकरणले पीडितको घाउमा मलम लाउने काम होइन कि नुनचुक छर्ने काम भएको छ। अहिले विभिन्न निकायहरूले, विभिन्न राजनीतिक दलले यत्र 2 खर्ब 45 75 अर्ब, 2 खर्ब 75 अर्ब पैसा अपचलन भएको रिपोर्ट आउँदा आउँदै एउटा मान्छेमा केन्द्रित गरेर जुन अन्याय ममाथि होइन, सहकारी पीडितहरूमाथि गरेको छ, इतिहासले यसको मूल्याङ्कन गर्नेछ, मलाई विश्वास छ। त्यसैले मैले कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन, बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ। सहकारी ठगहरूलाई कयौँलाई समाएका आएको हुँ। र अहिले पनि प्रतिवेदनको कुन पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन पार्टीको मान्छेसँग, कुन ठाउँमा, कुन क्षेत्रमा कहाँ गएर छलफल गर्ने हो गरौँ। दुई पाटोमा बाँडिएको छ। एउटा सहकारी अपचलनमा मेरो सहभागिता छैन, तर आफै भएका बेलामा सहकारीबाट पैसा आएको हुनाले त्यसको जिम्मेवारी लिनुपर्छ भनेको छ। मैले भनेको छु कम्पनीका रूपमा त्यसको जिम्मेवारी मैले लिनुपर्छ भने म त्यसको लागि हरेक कानुनी चाहिँ उपचारका लागि म तयार छु। त्यो जिम्मेवारी लिनबाट म कहीँ विमुख भएको छैन। तर गलत ढङ्गले गलत व्याख्या गरेर राज्यको दुरुपयोग गरेर यता बचाउन सकिन्छ कि, यता निदाउन सकिन्छ कि, यता फसाउन सकिन्छ कि, उता तान्न सकिन्छ कि भनेर षड्यन्त्र मलाई गर्नै पर्दैन। 2 वर्ष लाएर खोज्दा नभेटिएको अब कति खोज्नुहुन्छ? खोज्नुहोस् अझै, म अनुसन्धानमा सघाउँछु। म आउनुपर्छ कि, बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। म चितवनका मतदाताले फुलले स्वागत गरेर मत लिएर आएको मान्छे हुँ। म जस्केलाबाट झ्यालबाट छिरेर आएर पार्टीलाई चन्दा बुझाएर गन्दा धन्दा गरेर त्यसरी गलत बाटोबाट राजनीतिमा छिरेको मान्छे होइन, शानले राजनीतिमा आएको मान्छे हुँ। बस यति नै भन्न चाहन्छु। यसपछि पनि प्रश्नहरू रहन्छन्, मलाई थाहा छ। तर सही कोणबाट सही तथ्य र तथ्याङ्कसहित आएका हरेक प्रश्नको म हरेक ठाउँमा उभिएर जवाफ दिनका लागि तयार छु। त्योभन्दा पनि धेरै जति पनि पीडितहरूको रकम अपचलन भएको रकम फिर्ता नगरुन्जेलसम्म म र हाम्रो दल निरन्तर रूपमा लागि पर्नेछ। मैले यो विषयमा पछिसम्मको लागि काम गर्छु भनेर अलिकति लामै जवाफ दिएँ। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ। यस्तै रहेछ जिन्दगी, चलिरहने रहेछ। म त्यसमा तयारै छु, जनअदालतमा उभिएकै छु। अर्को कुरा, जुनाराज भण्डारीजीले इच्छा कामनामा कति बजेट पर्यो, आगामी योजना के छ भन्नुभएको छ। बजेट सन्दर्भमा म केही बेर पछाडि सम्पूर्ण यसपटक भएका कुराहरूको सम्पूर्ण फेहरिस्त म केही बेरमा प्रस्तुत गर्छु, किनभने अरू साथीहरूलाई पनि यो प्रश्न छ भने थाँती राख्नुहोला। म यसको लिस्ट नै सबै कहाँ कहाँ के के गरियो, सबै आफ्नो निर्वाचन क्षेत्रभरि कहाँ कहाँ कति कति बजेट प्राप्त भयो, कुन कुन आयोजना हो, त्यसको पुरै डिटेल दिनेछु। त्यसलाई अलिकति म त्यहीँ पुगेर केही बेरपछि अन्त्यमा दिनेछु। ती प्रश्नहरूलाई यहाँहरूले थाँती राख्न सक्नुहुनेछ। चुनावी घोषणापत्र अनुसार के के भए के के भएनन् भन्ने कुरा पनि म अन्त्यमा त्यसको जवाफ दिनेछु। म यहाँहरूलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछिका जवाफहरू मेरो छोटो हुन्छन्। धन्यवाद। सहकारीबाट कम्पनीमा पैसा आएको कुरामा जिम्मेवारी लिनुपर्छ र त्यसमा दोषी देखिए सजायको भागी हुनुपर्छ भन्ने कुरामा त्यसलाई इग्नोर गरेको पनि छैन, त्यसलाई स्वीकार गरेको, त्यसमा मैले के सजाय भोग्नुपर्छ, म त्यसका लागि तयार हुने, यो प्रतिवेदनले त्यो भनेको भन्ने कुरा पटक पटक भनेको कुरा तपाईँसम्म नपुगेको हुनाले म फेरि पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। अस्ति भर्खरै मैले फेसबुक लाइभ मार्फत सबै कुरा स्पष्ट पारेको थिएँ। मलाई लागेको थियो म स्पष्टैसँग बोल्छु जस्तो लागेको थियो मलाई, तर त्यति बोल्दा पनि स्पष्टसम्म आइपुगेको रहेनछ भन्ने मतलब अन्य धेरैलाई यसमा स्पष्टता छैन होला। फेरि एकपटक सबैले सुन्ने गरी, बुझ्न चाहनेहरूले बुझ्ने पनि गरी र फेरि पनि एकदमै स्वच्छ मन मस्तिष्कले सोच्न चाहनेहरूले बुझ्ने गरी म फेरि पनि भन्छु, प्रतिवेदनले सहकारी अपचलनमा, सहकारीमा डिपोजिट गर्ने, पैसा ल्याउने, त्यहाँबाट पैसा अनधिकृत रूपमा ल्याउने, खाता खोल्ने, कुनै ऋण लिने, कुनै पनि क्रियाकलापमा मेरो सहभागिता छैन। यदि भइदिएको भए यो अर्कै हुन्थ्यो भनेर भनिसकेको कुरा एकदम स्पष्ट छ। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा स्पष्ट पनि भएको छ। विभिन्न अन्तर्वार्ताहरू पनि तपाईँले हेर्नुभएको छ होला, विभिन्न प्रतिवेदनले नै त्यसलाई स्पष्ट पारिसकेको छ। त्यसमा पनि स्पष्टता छैन भने चाहिँ यो कार्यक्रम सकिएपछि कति घन्टा फेरि बस्ने हो तपाईँ र म या अरू सरकार जसलाई बाँकी छ उहाँहरूसँग म फेरि पनि बस्न तयार छु। म सबै प्रश्नको एकदमै तथ्य र तथ्याङ्कमा जवाफ दिन म तयार छु। त्यस पछाडिमा पनि मैले अगाडि बताएँ, म टेलिभिजन कार्यक्रम सञ्चालकको रूपमा नयाँ बनेको टेलिभिजनमा देशैभरि टेलिभिजनका त्यत्रा साथीहरूलाई तयार गर्न, निर्माण गर्न, इक्विपमेन्ट रेडी गर्न, ट्रेनिङ गराउन, काम गर्न, रिपोर्टिङ गर्न जाने क्रममा, दौडिने क्रममा जाने क्रममा दिनदिनै कसले कहाँ बैङ्कबाटै आएको डिपोजिटहरू मैले केही हेर्न नसकेको हुन सक्दछ। यद्यपि त्यो सकिने कुरा पनि भएन, बैङ्कैबाट आएको हुनाले त्यो बैङ्क टु बैङ्क आएको कुरामा धेरै चासो चर्चा दैनानुदिन दैनिकी रूपमा गर्न सकिने कुरा होइन। र त्यो स्रोत कम्पनीमा कुन माध्यमबाट आएको छ आधिकारिक रूपमा, औपचारिक रूपमा र कम्पनी रजिस्ट्रार कार्यालयलाई त्यसको रिपोर्ट बुझाउने गरी आएको चिज भनेको सञ्चालकको व्यक्तिगत लोनका रूपमा आएको छ। जुन अनुसन्धान हुँदै गर्दा मैले टेलिभिजन छोडेर म राजनीतिमा आएर चुनाव जितेर अगाडि बढेर गर्दै आउँदा त्यसमा विषयहरू निस्किएर अनुसन्धान गर्दै गर्दै सिङ्गो राज्य लागेर हेर्दाखेरि है त्यो पैसा त सहकारीबाटै विभिन्न माध्यमबाट ल्याइएको रहेछ भन्ने कुरा जानकारी आयो। आफू भएका बेलामा त्यसरी आएको पैसामा यदि मेरो संलग्नता, त्यसको अपचलन या कुनै पनि किसिममा त्यसमा मेरो सहभागिता संलग्नता रहेछ भने त्यस अनुसारको कुनै पनि कानुनी दायित्व निर्वाह गर्न, कारवाहीको भागीदार हुन म तयार छु भनेर मैले यो दर्जनौँ पटक भनेको छु, फेरि एकपटक भनेको छु, फेरि एकपटक प्रतिवेदनले र त्योभन्दा अगाडि धेरै ठाउँमा भएको अनुसन्धानले, एक ठाउँमा होइन धेरै ठाउँमा भएको अनुसन्धानले, त्यो अनुसन्धानबाट मुद्दा अदालतमै पुगेको कारणले कयौँ प्रतिवादीहरू बनाइए, ती कसैको बयान कहीँ पनि उपस्थित नभएको र एकैपटक सरकार परिवर्तन भएपछि म गृहमन्त्री भइसकेपछि एउटा विषयलाई लिएर एउटा ठाडो उजुरीमा चाहिँ बहस चलेपछि पनि त्यत्रो राज्य लागेर खोजेको होइन र एक ठाउँमा मलाई दोषी देखाइदियो त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु। म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न।